दर्शक नमस्कार। हाल नेपालमा यति बेला पश्चिमी न्यून चापीय प्रणाली र स्थानीय वायुको प्रभावका कारण देशैभर नै आज हावाहुरीसहित वर्षाको अनुमान गरिएको छ। हामी यहाँहरूमाझ आज सातै प्रदेशमा हावाहुरी र असिनासहित हुन सक्ने भनिएको भारी वर्षाको सम्भावना र त्यसले निम्त्याउन सक्ने विपदको घटना सम्बन्धी खबरका साथ यहाँहरूमाझ उपस्थित भएका छौँ। हाल नेपालमा पश्चिमी न्यून चापीय प्रणाली र स्थानीय वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले गर्दा गण्डकी, लुम्बिनी, कर्णाली, त्यसैगरी सुदूरपश्चिम प्रदेश लगायतका बागमती र कोशी प्रदेशका हिमाली भूभागमा साधारणतया यति बेला बादल लागेको छ भने बाँकी भूभागमा मौसम मुख्यतया सफा नै रहेको जानकारी हामीले पाएका छौँ। आज दिउँसो गण्डकी, लुम्बिनी, कर्णाली त्यसैगरी सुदूरपश्चिम प्रदेशमा पनि पूर्ण रूपमा बादल लाग्ने तथा बाँकी भूभागमा भने साधारणतया मात्रै बादल लाग्ने बताइएको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थानहरूमा तथा कोशी र बागमती प्रदेशका पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा, त्यसैगरी मधेस प्रदेश लगायतका कोशी र बागमती प्रदेशका तराई भूभागका थोरै स्थानहरूमा चट्याङ, हावाहुरी र असिनासहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाली भूभागका एक दुई स्थानमा भने भारी वर्षा र हिमपातको सम्भावना रहेको छ। त्यसैगरी मधेस, लुम्बिनी, गण्डकी, बागमती र कोशी प्रदेशका पहाडी र तराई भूभागमा केही स्थानहरूमा हावाहुरीको पनि सम्भावना रहेको छ। आज राति देशैभर साधारणतया बादल लाग्नेछ। कोशी, मधेस, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी र हिमाली भूभागका धेरै स्थानहरूमा पनि तथा तराई भूभागका पनि थोरै स्थानहरूमा चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। बुधबार दिउँसो गण्डकी, लुम्बिनी, त्यसैगरी कर्णाली र सुदूरपश्चिम प्रदेशमा पूर्णतया बादल लाग्ने तथा बाँकी भूभागमा भने साधारणतया बादल लाग्नेछ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाली भूभागका एक दुई स्थानमा भारी वर्षा साथै हिमपातको पनि सम्भावना रहेको विभागले जनाएको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाली भूभागका एक दुई स्थानमा भारी वर्षा र हिमपातको सम्भावना छ। त्यसैगरी मधेस प्रदेश, गण्डकी र बागमती, त्यसैगरी लुम्बिनी र कोशी प्रदेशका पहाडी र तराई भूभागका पनि केही स्थानहरूमा हावाहुरीको सम्भावना रहेको विभागले जनाएको छ। आज राति देशैभर साधारणतया बादल लाग्नेछ। कोशी, मधेस, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी र हिमाली भूभागका धेरै स्थानहरूमा तथा बाँकी तराई भूभागका थोरै स्थानहरूमा पनि मेघगर्जन, त्यसैगरी चट्याङसहित मध्यम वर्षादेखि लिएर हिमपातसम्मको सम्भावना रहेको विभागले जनाएको छ। यसैबीच यता राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार एक वर्षको अवधिमा देशैभर 7547 विपदका घटना भएका छन्। विपदका कारण 13,504 परिवार प्रत्यक्ष रूपमा प्रभावित भएका छन् भने बाढी, पहिरो, भारी वर्षा, चट्याङ, वन डढेलोदेखि लिएर हावाहुरी, हिउँ पहिरो जस्ता विभिन्न विपद र विपदजन्य घटनाका कारण ठूलो मात्रामा जनधनको क्षति हुने गरेको छ। सामान्य सावधानी अपनाउँदा समेत रोक्न सकिने आगलागीको घटना सबैभन्दा धेरै रहेको प्राधिकरणको विवरणमा उल्लेख छ। झण्डै एक वर्षको अवधिमा 3652वटा आगलागीका घटना भएका छन्। आगलागीमा परेर मात्रै 104 जनाको अकालमा ज्यान गएको छ। 563 जना घाइते हुँदा 4182 परिवार प्रत्यक्ष रूपमा पीडित भएका छन्। बाढीका कारण मात्रै 328 घटनामा 39 जनाको निधन भएको छ। बाढीमा परेर 27 जना बेपत्ता हुँदा 14 जना घाइते भएका छन्। प्राधिकरणका अनुसार 621 पहिरोका घटनामा परेर 76 जनाको ज्यान गएको छ। यस्तै भारी वर्षाका कारण 446 घटनामा परेर 7 जनाको ज्यान गएको छ भने 20 जना घाइते भएका छन्। त्यस्तै 419 चट्याङका कारण जम्मा 48 जनाको ज्यान गएको छ भने कुल 312 जना घाइते हुँदा 522 वटा परिवार प्रत्यक्ष रूपमा प्रभावित हुन पुगेका छन्। हावाहुरीका कारण पनि 477, वन डढेलोका कारण 324 जना, त्यसैगरी जनावर आक्रमणका कारण 509 तथा लेक लाग्नुका कारण 131 घटना भएका छन्। प्राधिकरणका अनुसार यो विवरण वैशाख 1 गतेदेखि यही चैत्र 24 गतेसम्मको हो। एक वर्षको यो अवधिमा विपदमा परेर मात्रै 490 जनाको ज्यान जाँदा 38 जना बेपत्ता भएका छन्। विपदका कारण 1965 जना घाइते भएको पनि विवरणमा उल्लेख गरिएको छ। दर्शकवृन्द, हामी यहाँहरूमाझ मौसमी चेतावनी जारी भएसँगै त्यसबाट हुने क्षति तथा त्यसबारेका थप अपडेटका साथ यहाँहरूमाझ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेल नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।